हेरौँ आज हाम्रो जुन एसईई मोडलको क्वेसन, जुन इन्डिसेसबाट लङ क्वेसन आइरहेको हुन्छ, एकदम मोस्ट कमनली क्वेसन सोधेको क्वेसनहरू है। सो के भन्छ भन्दाखेरि सल्भको मिनिङ के हो भन्दाखेरि भ्यालु अफ एक्स कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ, तपाईँले कसरी यो क्वेसनलाई सल्भ गर्नुहुन्छ। सो हेरौँ है, इजिली एकदम इजी एक्सप्लेनेसन छ with easy tricks. So let's see, पहिला हेर्नुहोस् त्यसपछि भन्नु होला है। सो पहिला के गरौँ भन्दाखेरि यस्तो क्वेसन आउन बित्तिकै हामीले क्वाड्रेटिक इक्वेसन सल्भ बनाएर सल्भ गर्नुपर्छ। कसरी गर्ने भन्दाखेरि लेट पहिला गिभन के दिएको छ भन्दाखेरि हामीले 2 को पावर x plus 1 by 2 को पावर x equal to 4 को power 1 by sorry 4 1 by 4 है। सो यसलाई के गरौँ भन्दाखेरि लेट 2 को पावर एक्सलाई हामीले ए मानिदिउँ हो। 2 को पावर एक्सलाई ए मान्यो भने के भइदिन्छ त, यो के भइदिन्छ a plus 1 by a equal to 4 whole भनेको यो र यसमा के हुन्छ, यो र यो बिचमा के हुन्छ, क्रस मल्टिप्लाई हुन्छ, माथिको चाहिँ प्लस हुन्छ है, माथिको प्लस हुन्छ, 4 जस्ताको त्यस्तै तलको। र यो ए एलसिएम लियो भने के हुन्छ, ए चाहिँ क्रस मल्टिप्लाई गरेर यहाँ ए स्क्वायर हुन्छ प्लस 1 जस्ताको त्यस्तै है। ए कहाँ गएर मल्टिप्लाई हुन्छ, a square, a square plus 1 equal to 4 4 जा 16 प्लस 1 भनेको 17 बाई 4 हो। सो त्यसपछि अब के गर्नुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस्। यो ए यता गएर मल्टिप्लाई हुन्छ, 4 यता गएर multiply, 4 into a square plus 1 equal to 17 into a 17 a। So then after अब ओपन गर्नुहोस्, 4 a square plus 4 into 1 भनेको 4, यो प्लस 17 ए यता आयो भने के हुन्छ त, माइनस 17 ए इक्वल टु केही छैन भने 0 है। सो ओभरअल यसलाई एरेन्ज गर्नुहोस्, 4 a square minus 17 a plus 4 equal to 0। अब हेर्नुहोस् यसलाई मिड टर्म फ्याक्टराइजेसन कसरी गर्ने भन्दाखेरि फर्स्ट इन्टु लास्ट गर्ने के, 4 4 जा के भयो त 16, 16लाई टुक्र्याउनुहोस्, 16 प्लस गरेर कति ल्याउनु पऱ्यो 17। सो अब हेर्नुहोस् त 16 1 जा 16, 16 प्लस 1 कति गऱ्यो त 17। सो यही रुल एप्लाई गरौँ है। सो के गरौँ भन्दाखेरि प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउनुहोस्, फर्स्ट इन्टु लास्ट गरेर है। This is the rule. 4 a square minus a into कति गऱ्यो त 16 प्लस 1 गऱ्यो भने 17 आयो, प्लस 4 इक्वल टु 0। अब ओपन गर्नुहोस्, 4 a square minus a into 16 a minus into plus minus 1 a plus 4 equal to 0। 1 एको ठाउँमा ए मात्रै लेखे पनि केही फरक पर्दैन किनभने ए अलवेज हिडन है। सो त्यसपछि अब यसलाई मैले अब कहाँबाट सल्भ गरेँ त यताबाट है, अथवा यतै गरौँ। सो यो दुईटामा के के कमन तान्न पाइयो त, 4a common तान्नुहोस्, बाँकी भयो ए माइनस 16 भनेको 4 इन्टु 4 हो, 4 आइसकेपछि 4 एउटा बाँकी रह्यो हो, माइनस यो दुईटामा केही कमन छैन भने जहिले पनि 1 तान्नुहोस्, अगाडिको साइन जे छ त्यही राखिदिने है। सो ए माइनस के भयो त 4 equal to 0, minus into plus minus into minus फेरि कति आउनु पऱ्यो त प्लस 4 आउनु पऱ्यो नि, त्यही भएर यहाँ माइनस हुन्छ है। सो अगाडिको जे हुन्छ नि त्यही पछाडि पनि हुन्छ कि कमन तानिसकेपछि। सो के भयो a minus 4, a minus 4 common, बाँकी भयो 4a minus 1 छ भने माइनस 1 इक्वल टु 0। अब के गर्नुहोस्, आइदर अर है, either a minus 4 equal to 0 हुन्छ। सो ए को भ्यालु कति भयो त माइनस 4 यता आयो भने के भयो प्लस 4 हो। सो then after ए भनेको हामीले के मानेको थियो त, ए भनेको 2 को पावर एक्स। सो 4लाई हामीले 2 को पावर स्क्वायर लेख्दा केही फरक पर्छ त, केही फरक पर्दैन। If the base is same, base same छ भने पावर इक्वल टु पावर हुन्छ है। देयरफोर एक्सको भ्यालु एउटा कति आयो त 2 हो। अर्को ओर अर त्यहाँ ठाउँ नबचेर or 4a minus 1 equal to 0 or 4a equal to minus 1 यता आयो भने प्लस 1 or a equal to कति भयो त 1 बाई 4 हो, 1 बाई 4। सो ए भनेको हामीले के मानेको थियो 2 को पावर एक्स, 1 बाई 4 भनेको 2 को पावर 1 बाई 2 को स्क्वायर लेख्न पाइयो 4 भनेको। सो यो भनेको 2 को पावर यदि तल प्लस छ भने पावर के भइदिन्छ, यदि 1 बाई एम स्क्वायर छ भने इन्डिसेस लले यदि यो माथि गयो भने पावर के भइदिन्छ माइनस है। सो 2 को पावर भयो माइनस, यहाँ 2 को पावर भयो एक्स, बेस सेम छ भने एक्सको भ्यालु कति आयो त पावर इक्वल टु पावर यानि माइनस टू हो। एक्सको भ्यालु एउटा माइनस टू आयो, अर्को एक्सको भ्यालु कति आयो त? Two. Therefore the value of x is, एक्सको value कति भयो त? Plus minus two. This is your answer है। सो यसरी एक्सको भ्यालु दुईवटा आयो। के गाह्रो छ त? केही गाह्रो छैन। क्वाड्रेटिक इक्वेसन गर्नुहोस्, मिड टर्म फ्याक्टराइजेसन गर्नुहोस् अनि सल्भ गर्नुहोस् है। सो बी नम्बर ट्राई गर्नुहोस् त तपाईँले। यो भनेको नाइन नाइन चाहिँ 81 प्लस वान भनेको 82 बाई टू हो है। सो I think सबैले थाहा भयो होला तपाईँहरूले पनि।